Unsubbable.
अहिले चाहिँ 12 बजेको छ गाइज, पानी लै लागेको छ। मुइ जान लागेको छु जयपुर खेडी। जन्ज्या ठिक्क बटिन लागेको थियो, उन्ज्या पानी नलागेको थियो। जब बट्टो सट्टो रेडी भयो तब ठिक्क पानी लाग्यो। यही घोगाडामा पुगेको छु। गौराको भिडियो हेरे हुन, मेरो वाइल्ड लेन्स हल्का। अस्ति फोन जम्क्याउनु दिया बेले उहिले खोलबेट राखिदिया भसले जम्मा भित्रबाट माटो हालिदिएको छ। पानी त लाग्यो गाइज, कति मान्छे आइरहनु उहाँ, कोही आउने हो त होइन जसो लागन्छ। मैले गया साल त म महेन्द्रनगर थिएँ। उही अगाडिका साल 2-3 खेड खिचीबाट राखेको छु, उन भिडियो चेक गरे। रमाइलो त के हुने ले, अब यसो पुगेर आउँ, मन्दिरको दर्शन नै हुन्छ। बर्खा कालै छ यो गाइज, एक रुतलम आउनु लागेको छ, बिन्दा छाता आउनु लागेको छ अझ। यसो ताल भएछ गाइज, मोए मोए कर दिया मौसमले। अहिले चाहिँ आधा बाटो पुगेको छु गाइज। यहाँ भ्यू हेर भु मुल्या की खेले गाइज, ठन्डीले खतम भएछ।
जयपुर पुरा लम्ब्याक पठाइहाल्यो जयपुरमा। कहाँ?
अहिले चाहिँ गोगुनचौरमा छौँ गाइज। यहाँ चाहिँ welcome लेखेको बनाएको छ, मान्छेहरू आइरहन् गइरहेछन्। चौपुर पुग्यो गाइज, तल्ला सनेसो भएछ, मान्छे त नै थिए। जुत्ताको हालत
मिल्ला देखा यार।
यो त त्यहाँनिर धला भएछ। के हो भिड गाइज, यसो पानी तोड्नलाई मस्त मान्छे आएछन्। जेरी गरम मोटालाई आएछन् गाइज जयपुर खेड। सो गाइज म चाहिँ अटोमा खिचिरहेको छु कि अब यो कस्तो हुन्छ म्यानेज गर्नु होला, र भ्लग जस्तै हो। मान्छेहरू गाइज कति गएछन् त झिक्कन्नाले लगभगै पानी तोडाइ भने झिक्कै हुन् गाइज। लेकम क्षेत्रकै सबसे ठुलो शक्तिपीठ मध्येको एक हो। आज यो ठाउँमा रमाइलो भएछ गाइज। जय लटीनाथ स्वामी की जय, लटीनाथ स्वामी की। अब चाहिँ दमाई हिँड्थ्यो गाइज, जम्माले छाता उकालीबाट केही देखिन लाग्यो छैन। पछाडिलाई मान्छे बहुत छन् गाइज। दमाउ देखाउनु भन्दा गाइज कि दमाउ हेर्दै हेर त, सादा सादा छन् जति भएका। केही सुनिँदैन गाइज, के हो यसो? यसरी मान्छे ठिकै आएछन् गाइज, 2-3 बजे लागेको छ। बिहानदेखि पानी पानी हो।
राम्रै छ गाइज, माहौल साहौल तडक भडक भेटघाट कार्यक्रम सबै भइरहनै छ जस्तो लागिरहेछ। किनकि अब खेडी चाहिँ किन भनेको भनेपछि यहाँको डोटेली ल्याङ्ग्वेजमा चाहिँ दुई चारजना मान्छेहरू चाहिँ एक ठाउँमा जम्मा हुनुलाई चाहिँ खेडिनु भन्छ क्या। अनि त्यही खेडिनु शब्द चाहिँ त्यो पछि चेन्ज भएर खेडी धोडी भएको हो क्या। अनि यो टाइम टाइम अनुसार चाहिँ त्यो डिभाइडेड गरेको चाहिँ हुन्छ। जस सही छ। जयपुर खेडी पानी लागेको थियो, नआउला जस्तो लागेको थियो, तर जस आइयो यहाँ दर्शन गर्न पाइयो, सही छ। बहुत ढिला भयो क्या, दमौ कोही नचाउनु लागेको छैनन्। अब पछा धुप्दै हुन्छ देखाउनु पर्ला होला सायद। मुसिदा आया मान्छे हराइ गयो, जहाँ गयो जहाँ गयो। जुत्ता हेर गाइज। 4 बज्यो गाइज, अब घर जानु पर्ने जस्तो देखिन लाग्छ। दमसम्म केही देखिरे घर त त्यसै हो। धेरै खाना गाइज, अब छाता पुगिहाल्यो होला। हामी एक साइडमा आएका छौँ, यहाँ चन्द्र सर हुनुहुन्छ। स्वागत छ हाम्रो भ्लगमा।
एकदम धन्यवाद सर। एकदम रमाइलो छ। अलि मौसम अलिक खराब भयो भने त्यस्तै छ भनौँ, अब खास चाहिँ भएन विगत वर्षहरू जस्तो।
हामी चाहिँ अहिले यहाँ जेरी खाइरहेको छौँ गाइजहरू। बिहान पानी लगाएर खासै आउनु जस्तो भएको छैन, तर अहिले मौसम ठिकै भइरह। घर जाने बेलाको खेल हेर गाइज। के गर्दा अहिले जम्मा घर जाएबाट सब सकिगयो गाइज।
लाग्यो गाइज घरतिर अब। जेरी लग्दैन कि भिडै रहेछ गाइज। पर्खिनुपर्छ। घर लागिसक्यो सबैजनाहरू। Thanks for watching guys. लास्टसम्म भिडियो हेरिदिनु भएकोमा सब्सक्राइब गर्नुहोस्, अरूलाई सेयर गर्नुहोस्। यहाँ जेरी नपाएर तडपिया खान्, यहाँ जेरी नै बनाइदिनु अरे। अब के।